बेलुका 142 खेप अथवा 150 त्यति नै।
अँ।
बिहान बेलुका गरेर 300 ढोक्छु।
आइले पनि गर्नुहुन्छ?
ढोक्दैन त्यसले त, 3 खेप ढोक्छ, त्यो पनि लड्नु खोज्छ।
सक्नुहुन्न नि। सक्नुहुन्न नि अब त्यो हात खुट्टा यो भएपछि त नि
खालि त्यसको त थेरापी,
थेरापी हो नि,
खालि थेरापी।
सक्नुहुन्न नि त।
मेसिन चलाउको चलायो।
तर आइए त्यस्तो के अरे हात खुट्टा पुरै बसेको, मुख पनि बाङ्गो भएको थियो,
बाघ बके बसेको।
बके बसेको, अहिले राम्रो भयो नि।
योसँगै भेटेको मान्छेहरू जम्मा 20-25 जना भएको अरे कि।
अँ।
कोही थलाइमा छ अरे, गुमुदेकै ठाउँ जाने गनाएर दङ दङ अरे, कोही गयो अरे।
प्रेसर बढेको होइन आइएको?
प्रेसर बढी भयो, प्रेसर बढी, कोलेस्ट्रोल अनि स्ट्रोक भएको।
धन्न लड्नु चाहिँ भ्याएन नि
च्याप्पै समाएन।
तपाईँले समाउनु।
का यति कालो हुँदो रहेछ, यति नै कालो हुँदो रहेछ कि बिचको नसो मूल नसो चाहिँ यति लामो सेतो चुन्नु आँटेको डढेर, सेतो डढेको थियो फराङ्गी।
अँ। ए, अलि यता बस्नु थोरै। हो, त्यहाँ बिचमा।
अनि रेशम निजी ते कान्छा सिनम ताङ मान्छे स्यालजी मेप्ची थेन्चे चुलोकाते सफा लाजी कुथाप ए कुथाप र यसो चुसेल्नु अनि निजी फेरि ग्लारी निसिनम कम
त्यहाँभन्दा हाँसो चाहिँ ज्याउनु भयो।
जबन।
ए।
ए नानीहरूलाई खाना पकाइदिई खाई, त्यो सानो नानीलाई पनि खुवाई, आफू खाई, मलाई खुवाई गरेको खाना पकाइदिए।
अनि फेरि खाउँ अङ्गम फिर्केको खाजो न्युले त आसेको निबल आखाने फिर्के पनि चिजे आखान फेरि तिम्रो तिमनाङ नि ओ ग्लारी।
अँ।
ग्लारी निब चिसे फेरि एकछिन चिमा फेरि खाऊ फेरि निबल त्यहाँदेखि ख्लाप ग्लुप ताबराङ ताजे।
ए।
उनीहरूको केपन रेशमलाई दिल्ली चुन्जी।
अँ।
दिल्ली चुन्जी त्यहाँदेखि आसेको।
यहाँ तल राख, यहाँ तल राख। के हो?
छै छ
ए छे, उयो काखमा राख्नु। छे त काखमा छ।
साङ्छे भन
ए सानो छ।
चाङ्दा आइसे नाख्नु तल चाङ्दा कसले बेची थिएकै
साङको
अँ।
दारेको आखाम राङ ताजिङ चुम्सी चुनला आखाम राङ ताजिङ त्यहाँदेखि खासेन।
हात खुट्टा छोडिहाल्यो, मुख बाङ्गो भएको बच्चे बसिहाल्यो।
चाङ्दो चुङ्बा
अँ।
म त अनि सकेन नि त।
लाभला
अनि
आत्तिहाल्यो नि।
मुङ्री।
चाङलाई अनि बोलाएर दुईजनाले पनि सकेन।
मुङ्री खुइ बासिना पामु।
यसरी उचालेर लगेर ओछ्यानमा राखेर ठाडो पारेर राखेर अनि चाङ र म भएर हात खुट्टा मारेको मारे, पैताला यसरी हिर्काइ हिर्काइ, यो हातको ताली हिर्काइ हिर्काइ मारेको मारे, म पानी छेपेको छेपे, तल गएर फेरि केही पो लाग्यो भनेर ठुइपान ल्याएर नि अनि अंश पन्स गरेको गरे मन्त्र गर्दै त्यहाँबाट अनि मालाले झारझुर गरेर लु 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 चाङ कान्छाले बोलाइहाल, तत्काल लानुपर्छ, यो त पक्का स्ट्रोक भयो,
अँ। अँ।
नसो र यो खुनको सम्बन्धी भएर यो प्रेसर हाई भएर स्ट्रोक हुन आँट्यो, लु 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 लैजाउँ अहिले नसो चोर्साएर जान्छ खेर भनेर अनि कान्छालाई बोलायो।
अँ। त हस्पिटलको।
12 बजी जस्तो भएको थियो होला।
अँ।
अनि बाउलाई मेडिकेट र आइडी ठिक पाऱ्यो भन्नु, सर सेक्रेटरी भन्नु ठिक पाऱ्यो, नभने आधी घन्टामा आइपुगिहाल्यो।
अँ। अँ।
अनि आउने बित्तिकै अन्त कान्छाले काममा गएको थियो।
कान्छो त काममा थियो? ए।
त्यहाँदेखि अन्त 3जना भएर गरङ गरङ लगेको, गाडीमा चढाउने बेलामा ब्लाङ ब्लाङ बमी गरेँ, फेरि बमी गरेँ।
काकाले कानमा बोकेर लगेको
अन्त मैले प्लास्टिक थापेँ, प्लास्टिकमा बमी गऱ्यो। त्यहाँदेखि त्यो प्लास्टिक गारसमा लगाएर फ्याँकेर अनि उडाएको उडाइ उडाएको यस्तो रातोमा पनि नअडाइकन लग्यो लगे।
थाहै छैन।
अनि मर्सी लगेर इमर्जेन्सी लगेर अन्त त्यहाँबाट माइमोम स्ट्रोक इमर्जेन्सी भन्थ्यो नि कान्छाले। अनि नर्स बाहिरै निस्केर अन्त आएर हात रातो लिएर गएर डाक्टरलाई बोलाएर चेक गर्न आयो। एमआरआई ढ्वाङमा लगायो दुई खेप, त्यहाँदेखि अन्त सिटी स्क्यान गर्नु लगायो दुई खेप। त्यहाँबाट अन्त खुरुखुर थालेको थाले, यता पनि घोचेको छ, यता पनि घोचेको छ, यहाँ पनि घोचेको छ, यहाँ पनि घोचेको छ। ठम्रा ठुमठुम दिएको थिएँ हातखुट्टामा, टाउकोमा, यस्तोतिर, मुखतिर त्यो नसाहरू चारजना भएर डाक्टरले दबाई त्यो गरेको गरेछ, यता छमछम गरेको गरे, नसाहरूले ठमठम र ठुमठुम दिइरहेको छ।
अँ अँ
यो त भुँडा भएको छ नि त।
अँ केही थाहा पाउनु भएन नि।
अनि हात खुट्टा यत्तिकै चलाएको चलाइ गर्छ नसले।
अँ
त्यहाँ त पातो यस्तोमा हिर्काउने हिर्काइरहेको छ, टाउकोमा उ गर्ने गरिरहेको छ, हात गर्ने
अँ त्यो खुन सर्नुको लागि खुन जाम भयो।
हात खुट्टामा नस दुईजना, हातमा दुईजना, टाउकोमा एकजना हुन्छ। त्यसो गरेर त्यो सुई लाउनेले लाएको लाइछ, दबाई मुखबाट खुवाउने खुवाइरहेको छ। त्यहाँनिर त्यो ढुटो दबाई जस्तो यत्रो हुँदो रहेछ हो, त्यो पनि मुख के गरेर उघारेर अनि हाँ गर्नु लागेको खुवाप्पै खुवाएर
मुख पनि चल्थेन?
च्याप्पै बाँधेको मुखै मुख बाँधो बाँगो भएपछि त बाँधिहाल्दो रहेछ नि।
ए मुखै बाँध्यो। अँ
अनि जाने रहेछ खेरो अब यति नै रहेछ भनेको थिएँ। त्यसो गर्दा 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 अनि सिटी स्क्यान गर्नु लगिहाल्यो होइन।
धन्न धन्न फर्कायो नि।
लगेपछि अनि त्यहाँदेखि दबाई गरेको गरे, सुई हानेको हाने हानेको हाने हानेको हाने। अनि बिहानखेरि त औँलीहरू यसो चलाउने भयो।
ए बिहान मात्रै रातभरि?
मुख पनि अलि यता सर, अलि यता सर, अनि आँखा अलिअलि हेर्ने भयो।
अँ
हातको औँली पनि यसो चलाउने भयो, त्यो नसाले नि यसो गरेर सिधा पार्दा सिधा हुने भयो।
अँ
अनि यस्तो गर्दा अनि चला त भन्दा अलिअलि चलाउने भयो, खुट्टाको पनि अलिअलि चलाउने भयो।
आई सुत्नुभयो क्या हो?
अनि आँखा पनि अलिअलि उ गर्न थाल्यो होइन।
ए
अनि
आसाङले भए ढाँट्दै हुनुहुन्छ सुन्नु है।
होइन,
बेलुकादेखि चाहिँ अनि राम्रै
ए तर आइले थाहै पाउनु भएन है।
बेलुकादेखि चाहिँ राम्रै आँखा पनि राम्रै हेऱ्यो, मुख पनि अलिक सधैँको ठाउँमा चाहिँ होइन, अलिक ठिक ओह्रायो।
अँ म हामी जाँदाखेरि अलिक बाङ्गै थियो नि त।
अनि त्यहाँबाट 3 दिनदेखि चाहिँ अनि मुख पनि ठिक्क भयो होइन।
अँ
3 दिनदेखि चाहिँ मुख पनि ठिक्क भयो, बोली पनि राम्रै बोल्नु थाल्यो। त्यति टट्क्यालो त होइन, अलिअलि बोल्नु थाल्यो।
अलिअलि।
हात खुट्टा पनि अलिअलि चलाउनु थाल्यो। त्यहाँबाट 4 दिनको बिचमा डाक्टर आएर बुद्धिमायालाई भोलि 10 बजी थेरापी, फिजिकल थेरापीमा लानुपर्छ, 12 दिन भन्यो होइन।
थेरापी पनि जोइन गर्नु पऱ्यो थेरापीमा।
त्यहाँदेखि थेरापी गरेपछि त्यो सुई हानेको हाने, दबाई खुवाएको खुवाइ, थेरापी गरेको गरे। त्यो कम्प्युटरमा हेर्दा रहेछ नि त, त्यो नसो कहाँ के के भएको छ त्यो हेर्दै कहाँ जाम भएको छ त्यहाँ हानेको हाने, सुई हानेको हाने, दबाई खुवाएको खुवाइ, थेरापी गरेको गरे।
अँ
4 जना थेरापी गर्ने आएको। अनि खुट्टाको हातको थेरापी गर्ने फाल्टै,
उनीहरूलाई कसो भने उसै गर्थे।
अँ
अनि यो टाउको दिमागको जिब्रोको बोलीको गराउने फाल्टै,
माया।
अँ
त्यो दिमागको बोलीको आँखाको कानको थेरापी चाहिँ कोठाभित्र लानु, फाल्टो फाल्टो।
अँ फाल्टै फाल्टै। अँ
त्यसो गर्दा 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 अन्त 6-7 दिन पुगेपछि त अलिअलि हिँड्नु पनि थाल्यो, हात खुट्टा पनि चलाउनु थाल्यो।
अँ
अनि 9-10 दिन भएपछि त राम्रै हिँड्नु थाल्यो।
अँ
त्यहाँदेखि निकै पर पर निकै पर पर हिँडाउनु थाल्यो नर्सहरूले। त्यहाँदेखि मिसिन चलाउनु थाल्यो, मिसिनमा राख्यो, चलाउनु लाग्यो।
त्यतिकै मेसिनमा चलाउन लाग्यो, हात खुट्टा सबै टाउको आँखा मुख, यो जिब्रो पनि थेरापी गराउँदो रहेछ, आँखा पनि गराउँदो रहेछ, देब्रेको देब्रे, दाहिनेको दाहिने, हातको आम्लीको, खुट्टाको, यो घुँडाको, यो मुटुको, फोक्सोको, किडनीको सबै लाउँदो रहेछ नि।
त्यति पहिले गाडीको
सबै
फिजिकल थेरापी भनेको त एकदम ठुलो पो रहेछ।
त्यहाँ
नभए त अहिलेको जतिको कहाँ हुने होइन?
हुँदै थिएन।
सपोज अब नेपालमा हुनु भने के हुन्थ्यो होला?
ए जाने थियो कि गुम्यो।
अब एक रातभरि त अब बेहोसै थाहै पाउनु भएन होइन? बिहान मात्रै अब अलिअलि हात खुट्टा चलेर चाहिँ अब त्यस्तो भने चाहिँ अनि अन्तिम पुगेको।
25 मिनट छिटो ल्याएछ अरे डाक्टरले भने। नभए त्यो नसो यहाँ चुडेपछि जाने थियो अरे, कि जाने थियो अरे कि गुम्यो ठाउँ।
हजुर। घुम्यो त एकै ठाउँ। के हुन्थ्यो हुन्थ्यो, मुख बाँधिसकेको मान्छे होइन।
डाक्टर नसर्दो रहेछ, हात्तिएर आत्तिँदो रहेछ त उनीहरू पनि।
अन्तिम घडी भएपछि त नि।
लाखपालले चाहिँ आमालाई जसरी पनि बचाइदिनु पर्यो भन्छ, बिमार त जस्तो होस् बचाइदिनु पर्यो भन्छ। आत्तिएछ नि त, आत्तिएछ।
कहिले नपरेर त्यस्तो पर्दा त अनि आत्तिहाल्छ नि। पहिला पहिला आइ त्यस्तो बिरामी नै हुन्थेन।
बिमारी भनेको त थिएँ थिएन।
बरु अस्ति तपाईँ अलिकति बिरामी हुनुभयो
त्यो पनि मेरो ग्यास्ट्रिकले,
ग्यास्ट्रिकले गर्दा।
ग्यास्ट्रिकको अपरेसन। मेरो त भुटानदेखि हो नि त यो अल्सर त, घाउ भएको ग्यास्ट्रिक त्यो फालेपछि त छैन अहिले मलाई।
आइ होइछ नि पुरै अब थाहै नपाउने भएपछि के सपना जस्तो हुँदो कि केही थाहा पाउँछ? केही थाहा पाउँदैन झ्यापै।
झ्यापै निदाएको जस्तै हुन्छ
अनि सपनामा कहाँ कहाँ घुमेको जस्तो भयो,
है।
थाहै भएन
थाहै भएन
हुँदैन, थाहै भएन।
कहाँ गयो गयो नि।
अझै निन्द्रामा सुत्दा झ्याप्पै जान्छ नि, त्यस्तै भयो।
कहाँ गयो
मध्य निन्द्रामा भए जस्तो। हस्पिटल लगेकोहरू थाहा पाउनुभयो? सुई लगाएको केही थाहा भएन है।
केही थाहा पाउँथ्यो। घोडा
एकैचोटि भोलिपल्ट बिहान चाहिँ बिउज्यो
घोडा हौ घोडा
मुढा। त्यस्तो शरीर हुँदाखेरि पनि त्यस्तो हुँदाखेरि नि बचायो नि हस्पिटल।
होइन हौ। यो अमेरिकामा लु भिक्कालमा चाहिँ मर्नु नआँटिँदो रहेछ।
पिसाब गर्नु जानु नहुने नसक्ने पनि पाइप लगाएको थियो तिमीले पनि।
ए पाइप लगाएको थियो।
त्यो त त्यो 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 त अनि लगाइहाल्छ नि त, पाइप लगाएर त्यो माथि झुन्ड्याउँछ, त्यहाँबाट जाने।
बसेर।
त्यो पाइप चाहिँ त्यो टोक्री चाहिँ फेरिरहन्छ नि।
आफू हिँड्नु नसकेपछि चाहिँ त्यो लगाइदिएको, आफू हिँड्ने अवस्थाको छैन नि।
यो त बिमार भयो भयो मलाई पो साह्रो पऱ्यो त, न सुत्नु पाउनु, रात
बिरामी रुङ्नुलाई त त्यो कहाँ सजिलो छ त हस्पिटलमा रातभरि निन्द्रा
रात दिन सुत्नु पाएन।
स्याहार्नु पऱ्यो भने बिरामी भएपछि त के गर्नु।
18 दिन सुत्दा त निन्द्रा नपुगेर त जिउ अनुहार सबै फोका फोका उठ्दो रहेछ, बिपिरो जस्तो, कस्तो कस्तो रिङ्गटा लागे जस्तो हुँदो रहेछ, धमधङ्गी लागेको जस्तो।
18 दिन हस्पिटल बस्नुभयो?
अनि बल्ल बल्ल 18 दिनमा छुट्टी भयो। अब थेरापी भयो, अब थेरापीको पुग्यो, अब घरमा भनेर अनि कान्छालाई बोलाएर इन्टरभ्यू गर्नु लगायो। इन्टरभ्यू सिकायो, आमा यस्तो यस्तो हो यो बिमारको, खाना यस्तो यस्तो गरेर दिनुपर्छ, साम भएर सधैँको जस्तो चाम्रे खानु दिनु हुँदैन, अनि मासु मांस पनि बार्नुपर्छ, खालि कुखुरा र माछा मात्रै दिनु, टाढो बाटो नहिँडाउनु, टाढो नलानु, हिँड्दा हिँड्दै बाटोमा काक्रो कुक्रो भयो भने बिजोग होला, सम्बन्धीबाट यस्तो हुन्छ र एकदम थेरापी मेसिनमा थेरापी गर्नु लाउनु, टाइम टाइममा खाजा भात दिनु, अनि टाइम टाइममा थेरापी चाहिँ गरेको गरे गर्नु लाउनु र टाढो बाटो चाहिँ नहिलाउनु। काहीँ तिमीहरूको आफ्नो मान्छेमा जानु परेछ भने पनि उनीहरूले बोलाएर हेर्नु लाउने, बिमारीलाई नलाने भन्नु। अब लाँदा लाँदै बाटोमा घ्याक्रो भयो भने के गर्नु?
त्यही त नि।
अनि हो त्यसो भने अनि खानेकुरो।
थेरापी कति कति महिना दियो नि?
थेरापी?
थेरापी घरमै आउँथ्यो होइन थेरापी गर्नुलाई?
आयो त एक महिनासम्म त ढुक्कै आयो कि। त्यहाँदेखि चाहिँ अनि मेसिन, कान्छाले मेसिन त्यो यो मेसिनको यो ल किनेर लाउनु भनेर अनि अनलाइनमा मेसिन ल्याएर त्यसलाई ट्रेनिङ गराएर त्यो मेसिन बनाएर त्यहाँबाट अन्त गऱ्यो। अनि अहिले थेरापी छ।
ए, अहिले थेरापी अहिले त धेरै भयो नि त राम्रो।
अनि एकदम खानेकुरो गिलो
अहिले चाहिँ थेरापी गर्ने आउनु छोड्यो?
छोड्यो, कोही कोही बेला आउँछ कस्तो हुँदैछ भनेर।
ए, कहिले काहीँ यसो। ए।
थेरापी त गरेको गरे, अनि खाले खोले, खानेकुरो पनि खोले, यहीँ राखेको
हामी पनि आइपुग्यौँ यहाँनिर गुम्बातिर।
शीतलमा राख्यो खानेकुरो त खालि खोले नि। अनि उसिनेको तिउन पानीमा हलिलो।
हामी आइपुग्यो त। गफ गर्दा गर्दै रेकर्ड गरेको चाहिँ कस्तो आयो खै थाहा छैन गाडीको आवाजले। हामी चाहिँ यहाँनिर गुम्बा आइपुग्यौँ घरबाट।